नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टर काठमाडौँमा नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका लागि राप्रपाका कार्यकर्ताहरू काठमाडौँबाट ताप्लेजुङ प्रस्थान, 200 भन्दा बढी स्थानमा सभा गरिने। संसदीय समितिको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई नेकपाको आग्रह। मंगलबार थारू र मधेस आयोगका अध्यक्षको सुनवाई र अनुमोदन गर्ने तयारी। सरकारले अनुगमनको नाममा उद्योग व्यवसायीको मानमर्दन गर्ने काम गरेको उद्योगीहरूको आरोप। हचुवाको भरमा अनुगमन गर्ने कार्यशैलीका कारण आफूहरू मारमा परेको गुनासो। चिनिया सामान आयातमा शुल्क वृद्धि गर्ने अमेरिकी निर्णय तत्कालका लागि स्थगन। दुई पक्षबीचको व्यापार सम्बन्धी वार्ता उपलब्धिमूलक भएको दावी। र आईसीसी महिला टी20 विश्वकपको एसिया क्षेत्र छनौटमा नेपाल विजयी, चीन 5 विकेटको झिनो अन्तरले पराजित। अब खबर विस्तारमा। अमेरिकाले नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टरले सोमबार बिहान उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटी अमेरिकी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु भएको हो। भेटमा उहाँले नेपालको सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने सन्दर्भका योजनालाई सहयोग पुर्याउन चाहेको र विगतको सहयोगी भूमिकालाई निरन्तरता दिने प्रतिबद्धता जनाएको उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो।
कुनै पनि अन्तर्राष्ट्रिय सैन्य संरचनामा या क्षेत्रीय सैन्य संरचनामा त्यस्तो सङ्गठनमा नेपाल आबद्ध हुँदैन। जहाँसम्म द्विपक्षीय कुराहरू छन्, हाम्रो नेपाल र भारत, नेपाल र चीन, नेपाल अमेरिका, नेपाल बेलायत, नेपाल पाकिस्तान, बङ्गलादेश सबैसित हाम्रा सेयरिङहरू भइरहेका छन्, हाम्रा जोइन्ट ट्रेनिङका कुराहरू हुन्छन्। त्यसरी अमेरिकासित पनि हामीले गरिरहेका छौँ। ती चिजलाई निरन्तरता दिन्छौँ भन्ने हाम्रो जुन पूर्व घोषित मान्यता हो त्यसलाई हामीले दोहोऱ्यायौँ र अमेरिकी सरकारले हामीलाई अप्ठ्यारो परेको बेलामा जुन किसिमले सहयोग पुर्याउँदै आएको छ त्यसलाई मैले प्रशंसा गरेँ, धन्यवाद दिएँ। सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने मामलामा हाम्रा जे सोचाइ छन्, योजनाहरू छन्, त्यसलाई आफू सहयोग पुर्याउन चाहन्छौँ, हामी सहयोगी भूमिका खेल्न चाहन्छौँ भन्ने कुरा राख्नुभयो।
भेटमा दुई पक्षबीचको आपसी सम्बन्धलाई थप सुदृढ गर्ने बारेमा छलफल भएको थियो। नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफले प्रधानमन्त्रीसँग पनि भेट गर्ने कार्यक्रम छ। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू सिंगारिएका रथ र विभिन्न धर्म सम्प्रदायका झाँकीसहित ताप्लेजुङ प्रस्थान गरेका छन्। सोमबार काठमाडौँको नयाँ बानेश्वरमा अध्यक्ष कमल थापाले सिंगारिएका रथ र सवारी साधनमा पार्टीको झण्डा राख्दै अभियानमा सहभागी कार्यकर्ताको विदाई गर्नुभएको हो। स्वाभिमान यात्राका लागि ताप्लेजुङ लान लागि रथहरूमा गाई, स्वयम्भू र पृथ्वीनारायण शाहको मूर्ति राखिएको छ। गाई राखिएको सिंगारिएको रथ पहिलो, स्वयम्भूनाथको मूर्ति राखिएको रथ दोस्रो र तेस्रोमा पृथ्वीनारायण शाहको मूर्ति राखिएको छ। त्यसपछि विभिन्न धर्म र सम्प्रदायको पहिचान झल्किने झाँकी सहितका सवारी साधनहरूको लस्करका साथ राप्रपाका कार्यकर्ता काठमाडौँ औपचारिक रूपमा विदाई भई यात्रामा निस्किएका हुन्। पार्टीका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले राष्ट्रिय स्वाधीनताको रक्षा र राष्ट्रिय अखण्डताका लागि सबैलाई जागरुक गर्दै राष्ट्रवादी आधारभूमि तयार पार्नका लागि मेची महाकाली यात्रा गर्न लागि स्पष्ट पार्नुभयो।
राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, राष्ट्रिय अखण्डताको रक्षा गर्ने र राष्ट्रिय स्वाभिमानलाई उचो बनाउनको लागि भ्रष्टाचार, मुलुकमा व्याप्त भइरहेको भ्रष्टाचारलाई निवारण गर्न, निर्मूलीकरण गर्न र सबै आजसम्मका भ्रष्ट गतिविधिहरूलाई चाहिँ सत्य तथ्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्न। तपाईँहरूले देखिराख्नु भएको छ, वाइट बडी काण्ड भइराखेको छ, एनसेलको कर छली प्रकरण भइराखेको छ, बुढीगण्डकीमा अपारदर्शी ढङ्गले ठेक्काको चाहिँ चलिराखेको छ, सुन काण्ड जस्ता धेरै काण्डै काण्डहरूले चाहिँ देश अहिले आक्रान्त भइरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सबै कारणहरूले गर्दा देश एउटा भयङ्कर जर्जर अवस्थामा पुगिरहेको छ। त्यस कारणले गर्दाखेरि जनतालाई जागरुक तुल्याउँदै एउटा नयाँ खाले राष्ट्रवादी आन्दोलनको आधारभूमि तयार पार्नको लागि हामीले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछौँ।
राप्रपाले यही फागुन 15 गते ताप्लेजुङबाट मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु गर्दैछ। 2810 किलोमिटर दूरीको यात्राका क्रममा विभिन्न स्थानमा 200 भन्दा बढी सभा गरिने राप्रपाले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रले मुलुकको हित हुने नदेखिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा अध्यक्ष थापाले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको अभ्यासले मुलुकको हित हुन नदिएको उल्लेख गर्दै आफ्नो पार्टीले मुलुकको अवस्था र व्यवस्था दुवैमा पुनर्विचार गर्न सरकारसँग माग गर्नु परेको बताउनुभयो। उहाँले मुलुकमा माओवादी विद्रोह नयाँ रूपमा जन्मने खतरा आएको, विखण्डनको आवाज मुखरित हुन लागेको भन्दै त्यसबाट मुलुकलाई जोगाउन पनि सबै राजनैतिक दलले वर्तमान राजनैतिक व्यवस्थामाथि पुनर्विचार गर्नुपर्ने बेला आएको बताउनुभयो।
हामीले चाहेर होस् नचाहेर होस् धर्मनिरपेक्षताको पनि अभ्यास गर्यौं, गणतन्त्रको पनि अभ्यास गर्यौं, सङ्घीयताको अभ्यास गर्दैछौँ। यदि यी विचारहरूले, यो मार्गचित्रले देशलाई हित हुँदैन भने त्यसको बारेमा पुनर्विचार गर्नको निमित्त सबै राजनीतिक दलहरू तयार हुनुपर्दछ। एकातिर एउटा शान्ति सम्झौता अनुरूपको शान्ति प्रक्रिया अन्त हुँदैछ, अर्कोतर्फ नयाँ माओवादी विद्रोहको उदय हुँदै गइराखेको छ। देशलाई टुक्र्याउनुपर्छ भन्ने विखण्डनकारी शक्तिहरू क्रियाशील हुँदैछ। कम्युनिस्टहरूको वर्चस्व कायम गरेको हुँदा आफ्नो राजनीतिक स्वार्थ स्थापना गर्नको निमित्त गैर कम्युनिस्ट शक्तिहरू क्रियाशील हुँदैछ।
थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्ने, राज संस्था सहितको प्रजातन्त्रका लागि गोलमेच सम्मेलन गर्नुपर्ने लगायतका 22 बुँदे माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई फागुन 7 गते ज्ञापन पत्र बुझाएको थियो। संसदको विधान व्यवस्थापन समितिमा नेपालको संविधान अनुकूल बनाउन नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु भएको छ। समितिको सोमबार बसेको बैठकमा विधेयकमाथिको दफावार छलफल सुरु गरिएको हो। छलफलमा भाग दिँदै समितिका सदस्य रामनारायण बिडारीले सबै गैरनाफामूलक सङ्घ संस्थाहरूलाई पनि 3 महिनाभित्र कम्पनीमा परिणत हुनै पर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
गैर नाफामूलकमा दर्ता गर्न पाइँदैन है, कम्पनीमा दर्ता गर्न त पाउँछौ, कम्पनीमा दर्ता गर्न पाउँछौ, गैर नाफामूलकमा पाउँदैनौ भनेर लेख्नु। अर्को चाहिँ नि गैर नाफामा कसैले दर्ता गरिसकेको छ भने के गर्ने त यातायातवालाले भने त्यो चाहिँ 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर, 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर भनेर भनेको प्रावधान चाहिँ यातायातवालालाई लागू हुने छैन भनेर लेख्न चाहिँ मिल्ने। अनि यसले चाहिँ नि गैर नाफामूलक कम्पनी पनि मान्ने जान पाउने छैन भनेर थप्न चाहिँ नपाइने।
समितिका अर्का सदस्य ब्रजेश चन्द्र लालले प्रदेश र स्थानीय तहले मुआब्जा दिएको जग्गा उनीहरूकै मातहतमा राख्ने व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले संघीयता अनुकूल हुने गरी कानून निर्माणको काममा सरकार गम्भीर नभएको आरोप लगाउनुभयो।
सङ्घीयतातिर देश चाहिँ गइसकेको छ। बिस्तारै यो सङ्घीय सोचलाई हामीले चाहिँ के भनेदेखि अलिकति मजबुत गर्नुपर्छ भन्नुभन्दा पनि पुरानै मानसिकता, पुरानै सोचले गर्दाखेरि सारा कुरा चाहिँ केन्द्रमा नै सीमित राख्ने भन्ने मनसायले यो मसौदा भएको जस्तो हुन सक्छ मलाई लाग्छ। त्यसमा हाम्रो चाहिने प्रस्ताव के छ भने नेपाल सरकारद्वारा त्यो चाहिँ दिनुपर्छ र त्यसै यही तर्कहरूको आधारमा, यही सोचको आधारमा हामीले चाहिने 33 को दफा 4 उपदफा 1 पछि पनि हामीले चाहिने त्यस्तै संशोधनको प्रस्ताव गरेका छौँ।
विधेयकमाथि 10वटा संशोधन परेको छ। संशोधनकर्ता सांसदहरूले प्रदेश र स्थानीय तहलाई अधिकार सहितको दायित्व पूरा हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले संसदीय सुनवाई समितिको मंगलबार बस्ने बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई आग्रह गरेको छ। आइतबार बोलाइएको समिति बैठक कोरम नपुगेर स्थगित भएपछि नेकपा संसदीय दलले आफ्ना सांसदहरूलाई बैठकमा अनिवार्य उपस्थित हुन व्हिप लगाएको हो। मंगलबारको बैठकबाट थारू आयोगको अध्यक्षमा सिफारिस विष्णुप्रसाद चौधरी र मधेसी आयोगका अध्यक्षमा सिफारिस विजय कुमार दत्तको सुनवाई र अनुमोदन गर्ने तयारी छ। प्रतिपक्षी नेपाली कांग्रेसले संवैधानिक आयोगमा गरिएको सिफारिसको वैधानिकतामाथि प्रश्न उठाउँदै बैठक बहिष्कार गर्दै आएको छ। नेकपाको बहुमत रहेको 15 सदस्यीय सुनवाई समितिमा नेकपाका 9 जना सांसद छन्। कांग्रेसका 4 जना, संघीय समाजवादी फोरम र राजपाका एक-एक जना सांसद सदस्य रहेका छन्। नेपाली कांग्रेसले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरूलाई पनि अनिवार्य रूपमा सहभागी गराउने कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। सोमबार संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरूलाई पनि अनिवार्य रूपमा सहभागी गराउने कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। विधेयकमा समितिमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अध्यक्ष तथा सम्बन्धित मन्त्रालयका सहसचिव र उद्योगी व्यवसायीहरूको संस्थाबाट प्रतिनिधित्व गर्नेहरू सदस्य रहने प्रस्ताव गरिएको छ। कांग्रेस सांसद राजभण्डारी र भीमसेन दास प्रधानले त्यसमा विज्ञहरूलाई पनि समावेश गर्ने प्रावधान थप गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
अर्थ मन्त्रालयको प्रतिनिधि भनेको छ। अर्थ मन्त्रालयको प्रतिनिधि हुँदाखेरि त्यहाँ फरेन डिभिजनको, बजेट डिभिजनको होइन नि, राजस्वसँग सम्बन्धित, राजस्वको, किनभने राजस्वको कतिपय सुविधाहरू दिनुपर्ने हुनाले राजस्वसँग सम्बन्धित सहसचिवको प्रतिनिधि हुनु पर्यो। आज मैले जब युनियनको कुरा गरेँ, मजदुरहरूको प्रतिनिधिको कुरा गरेँ भनेदेखि मजदुरहरू चाहिँ त्यहाँको अब भोलि भन्नुहोस् न, ट्रेड युनियनले गेन्फाले कहाँ कहाँको चाहिँ हाम्रो प्रतिनिधि पठाउँ भने त्यहाँ भएको युनियनको मजदुरहरूको प्रतिनिधि चाहियो। आयकर छुटको व्यवस्था एकदम राम्रो चिज हो, यो स्वागत योग्य छ। तर के छ भनेदेखि हामी कहाँ यो आयकर छुट सबै 100% आयकर छुट हामीले गर्दाखेरि कहिलेकाहीँ यो आयकर छुटै हो भने पनि कम्पनीहरूले ब्यालेन्स सिट पनि पेस गरेर राख्दैन, उनीहरूसँग लाइसेन्स भइसकेको हुन्छ, हेर्नुहोस् 10 वर्षसम्मको चाहिँ आयकर छुट हुने भनेर।
सरकारले अहिले त वास्तवमा हरेक चिज चाहिँ सेटेलाइट टेक्नोलोजीले नै होइन, कहाँ कुन ठाउँ उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा अहिले त्यस्ता टेक्नोलोजीहरू आइसकेको अवस्थामा हामीले सेटेलाइट टेक्नोलोजी इन्डस्ट्रीलाई विशेष आर्थिक क्षेत्र त्यो तोक्ने विषयमा त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामीले खालि म्यानुअली गर्दाखेरि चाहिँ नि अब त्यो ठाउँमा कतिको वाटर रिसोर्सेसहरूको चाहिँ नि उपयुक्तता छ कि छैन होइन, त्यहाँ नजिकको इन्भाइरोमेन्ट चाहिँ त्यसले कति डिटोरेसन गर्छ, यी यावत कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। किनभने अब हामीले उद्योग विशेष आर्थिक क्षेत्र सरकार तोक्ने अनि इमिडिएटली फेरि त्यहाँको जनताबाट त्यसको विरोध हुने।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले भने मुलुकको निर्यात व्यापार वृद्धि हुने गरी कानून बनाउने काममा सहयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरू पनि सहभागी गराउने कानूनी व्यवस्था गर्न सरकार तयार रहेको बताउनुभयो।
हाम्रो सबभन्दा ठुलो चुनौती भनेको निर्यातकै हो। हामीले धेरै ठाउँबाट, धेरै देशबाट हामीले सम्झौताहरू पनि गरेका छौँ, तर एलडिसीको कारणले त्यो राइट पनि हो हाम्रो, हाम्रो सामान किनिदिनु पर्ने, तर हामीसँग हाम्रो डालोमा सामानै नहुने, मतलब हामीसँग सामानै नहुने। त्यसैले चाहिँ यो विधेयक जुन छ निर्यातमूलक उसमै बढी जोड गर्ने भनेर जो मान्यज्यूहरूले बुझिसक्नुभएछ। त्यसैले मेरो आग्रह के छ भने हामी सबै चिजमा जे छ त्यसैमा चाहिँ उ गर्ने भए त किन यो बहस हुन्थ्यो।
विधेयकमा निर्यात व्यापार बढाउन भन्दै विशेष आर्थिक क्षेत्रमा पूर्वाधार विकास गरेर अघि बढ्न निजी क्षेत्रले पाउने प्रावधान राखिएको छ। निर्धारित समयमै काम सक्ने गरी रानीपोखरी स्थित ऐतिहासिक दरबार हाई स्कुलको पुनर्निर्माण 50% सकिएको छ। चीन सरकारको पूर्ण सहयोगमा निर्माण गरिएको भवनको ठेक्का चिनिया कम्पनी सांघाई कन्स्ट्रक्सनले लिएको छ। 85 करोड रुपैयाँको लागतमा 9 रोपनी जमिनमा निर्माण गर्न लागि विद्यालयको भवन 4 तले र 40 कक्षा कोठाको हुने भएको छ। यस भवनको नमुना China aviation planning and designing इन्स्टिच्युटले गरेको हो। निर्माण व्यवस्थापक राजेन्द्र केसीले निर्माण सुरु भएको 19 महिनामै नेपाल सरकारलाई भवन हस्तान्तरण गर्ने गरी काम अघि बढिरहेको बताउनुभयो। विक्रमसम्म 2072मा गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको हाई स्कुलको पुनर्निर्माणको शिलान्यास गत साउन 18 गते भएको थियो। विक्रम सम्वत 1910मा राणाका छोराछोरी पढाउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा विद्यालय स्थापना गरिएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टर काठमाडौँमा नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका लागि राप्रपाका कार्यकर्ताहरू काठमाडौँबाट ताप्लेजुङ प्रस्थान, 200 भन्दा बढी स्थानमा सभा गरिने। संसदीय समितिको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई नेकपाको आग्रह। मंगलबार थारू र मधेसी आयोगका अध्यक्षको सुनवाई र अनुमोदन गर्ने तयारी। सरकारले अनुगमनको नाममा उद्योग व्यवसायीको मानमर्दन गर्ने काम गरेको उद्योगीहरूको आरोप। हचुवाको भरमा अनुगमन गर्ने कार्यशैलीका कारण आफूहरू मारमा परेको गुनासो। चिनिया सामान आयातमा शुल्क वृद्धि गर्ने अमेरिकी निर्णय तत्कालका लागि स्थगन। दुई पक्षबीचको व्यापार सम्बन्धी वार्ता उपलब्धिमूलक भएको दावी। र आईसीसी महिला टी20 विश्वकपको एसिया क्षेत्र छनौटमा नेपाल विजयी, चीन 5 विकेटको झिनो अन्तरले पराजय। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। विज्ञहरूले कृषि उत्पादन र खाद्य सुरक्षामा प्रतिकूल नहुने गरी भू उपयोग सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सोमबार काठमाडौँमा आयोजना गरेको भू उपयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै भूमि विज्ञ बाबुराम आचार्यले कृषि उत्पादन र खाद्य सुरक्षामा प्रतिकूल असर नपर्ने गरी भूमि सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले कृषियोग्य जमिन सदुपयोग गर्न तराई, पहाड र हिमाली भेगमा भू उपयोग आयोजनाको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
उत्पादन र तपाईँको खाद्य सुरक्षा, यता नागरिक र जमिन हेर्नु भने यी कुराहरूलाई फोकस गरेर बल्ल एकीकृत भूमि ऐन, भूपयोग आयोजनालाई हेरियो भने अनि सानो कुराबाट मैले यो उदाहरणै दिन्छु, मतलब यी सैद्धान्तिक कुरा गरियो, यो भूपयोग आयोजना स्थापना गरियो। आयोजना स्थापना गर्ने बेलाको मस्कत के थियो भने यहाँ के लेखियो भन्ने कुरा होइन, हरेक मानिसलाई नै थाहा हुन्छ भू उपयोग भनेको त्यो जग्गाको राम्रो उपयोग गर्ने, राम्रो उपयोग गर्न नभएको कारणले त्यो आयोजना स्थापना भयो। त्यो आयोजना स्थापना भइसकेपछि फेरि पनि विडम्बनै भन्नुपर्छ, यो फरम पाएर मैले भनेको त्यो नक्सा बनाउनको लागि होइन, नक्सा त एउटा सामान्य साधन मात्रै हो।
विधेयकमा 3 वर्षभित्र पनि खेतीयोग्य जमिनमा बाली नलगाउनेमाथि 3 लाख जरिवाना लिने प्रावधान पनि राखिएको छ। कार्यक्रममा बोल्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि सम्बन्धी सबै कामलाई सहज बनाउन प्रविधिको विकासमा जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सबै स्थानीय तहमा प्रविधि हस्तान्तरण गरेर भूमि व्यवस्थापनको कामलाई सहज बनाउने मन्त्री अर्यालको योजना छ।
अब यो छोटो बनाउनु पर्छ, सानो बनाउनु छ, प्रविधिमा लग्यो भने तिमीहरूलाई धेरै सजिलो हुन्छ। अब एउटा मात्रै जिल्लामा कार्यालय रहने, बाँकी गाउँ गाउँमा दिने, प्रविधि दिने, डिजिटल गर्ने हो भने सजिलो। अबको दिशा त्यही, हाम्रा सेवालाई प्रविधियुक्त बनाइयो भने, हामी प्रविधिको प्रयोगबाट अगाडि बढियो भने अब यो 753मा कार्यालय नै संरचना नै खडा गर्नुपर्छ भन्ने कुरा होइन। हामी जे खालको वर्कआउट गरिरहेछौँ, जुन ढङ्गले अगाडि बढ्न खोजिरहेछौँ, त्यसलाई कार्यान्वयन गर्दा हामीले स्थानीय तहमा पेनड्राइभ हस्तान्तरण गर्ने गरी जान खोजेको। ठुलो सङ्ख्याका कार्यालयहरू, धेरै सङ्ख्याका कर्मचारी होइन, एउटा लेखासित जोडिएको होला, जग्गा प्रशासनसित जोडिएको होला, नापीसित जोडिएको होला, केही 4-5 जना कर्मचारीका साथमा जनताको सम्पत्ति पेनड्राइभमा हस्तान्तरण गरिदिने।
मन्त्री अर्यालले खेतीयोग्य जमिनको सक्दो सदुपयोग गर्न बाध्य बनाउने गरी कानुनी व्यवस्था गर्न लागि पनि स्पष्ट पार्नुभयो। वीरगञ्जमा यही फागुन 19 गतेदेखि 22 गतेसम्म अश्वमेध गायत्री महायज्ञ आयोजना हुने भएको छ। विश्वकै ज्ञानभूमि, तपोभूमि र सांस्कृतिक भूमिको रूपमा रहेको नेपालको प्रचार प्रसार गर्न सो महायज्ञ आयोजना गर्न लागि अश्वमेध गायत्री महायज्ञ आयोजक समितिका अध्यक्ष डाक्टर उपेन्द्र महतोले जानकारी दिनुभयो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वीरगञ्जको आदर्श नगर रंगशालामा राष्ट्रपति विद्या भण्डारीले उद्घाटन गर्नुहुने सो महायज्ञ पहिलो पटक नेपालमा आयोजना गर्न लागि जानकारी गराइएको छ।
देशमा जुन हामीसँग भएको सम्पत्ति, संस्कृति, सभ्यता, यो योगभूमि, तपोभूमि, देवभूमि भनेर भनेका छौँ, त्यसको प्रचार प्रसार विश्वको सामुमा चिनाउनको लागि पहिला बोल्नुपर्छ, बोलेर के गर्नुपर्छ, गरेको कुरा देखाउनुपर्छ। जब देखेर मानिसहरू अनि मात्रै आकर्षण हुन्छ। जबसम्म देखाउन सक्दैनौँ, किन आज हिमाल हेर्न मानिसहरू आउँछन् भने हिमाल हेरेपछि उसलाई आनन्द आउँछ। तर पहिला हिमाललाई यदि सधैँ बादलै बादल लागेको भयो भने त आउँदैन नि हिमाल हेर्ने मान्छेहरू। त्यस्तै हाम्रो यो भूमि, तपोभूमि, देवभूमि खालि किताबमा मात्रै राख्ने हो, यो कुरालाई हामीले प्रचार प्रसार नगर्ने हो, यो कुरा गरेर नदेखाउने हो भने कसरी यो कुराहरू बुझ्छन् त?
महायज्ञमा नेपाल, भारत लगायतका विश्वका विभिन्न मुलुकका करिब 5 लाख श्रद्धालुहरूको उपस्थिति रहने अनुमान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महायज्ञको समापन गर्ने कार्यक्रम रहेको छ। अब पालो आर्थिक खबरको। उद्योगीहरूले सरकारले अनुगमनको नाममा उद्योग व्यवसायीको मानमर्दन गर्ने काम गरेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 ले सोमबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा उद्योगीहरूले हचुवाको भरमा अनुगमन गर्ने सरकारी कार्यशैलीका कारण आफूहरू मारमा परेको गुनासो गरेका हुन्। उनीहरूले निश्चित मापदण्ड बनाएर अनुगमनलाई मर्यादित बनाउन सरकारसँग माग गरे। साथै उनीहरूले बैंकको चर्को ब्याजदरप्रति पनि आपत्ति जनाएका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले विद्यमान ब्याजदरमा समृद्धि सम्भव नभएको भन्दै ब्याजदर घटाउन माग गर्नुभयो।
यो चर्को ब्याज दरले अहिले उद्योग धन्दामा खास गरेर एउटा प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि उत्साह नभइकन एउटा निरुत्साहित भएका छन् सबै। र त्यसैले गर्दाखेरि उहाँले उठाउनु भएको यो एउटा विषय एकदम गम्भीर विषय छ। अर्को अब हुन त उहाँले धेरै विषयहरू उठाउनु भएको छ, तर एउटा अर्को विषय जुन हामीले महासङ्घमा पनि उठाएका छौँ, त्यो अनुगमन विषयमा। पक्कै पनि महासङ्घ कहिले पनि यस्ता व्यवसाय उद्योगीको पक्षमा उभिँदैन जसले आफ्नो एउटा सरकारले बनाएको ऐन कानुनको विपरीतमा बिजनेस गर्छ या व्यापार गर्छ, उद्योग गर्छ। हाम्रो भनाइ के हो भने अनुगमन गर्दाखेरि एउटा मर्यादा राख्नु पर्यो। अनुगमन गर्दाखेरि त्यसको तार्किक निष्कर्ष या न्यायिक निष्कर्ष निस्कनुभन्दा पहिला त्यस्ता व्यवसायी उद्योगीहरूलाई मानमर्दन गर्ने जुन एउटा चलन चलेको छ, यसबाट चाहिँ महासङ्घको घोर विरोध छ।
महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले बैंकहरूको बढी ब्याजदरका कारण लागत बढ्न गएकाले यस अवस्थामा उद्योग सञ्चालन गर्न नसकिने बताउनुभयो। पछिल्लो समय टोल टोलमा हुने मेला महोत्सवले विकृति ल्याएको र कर तिरेर काम गर्ने व्यवसायी प्रत्यक्ष प्रभावित हुने गरेको भन्दै उहाँले व्यावसायिक संस्थाले मात्रै मेला महोत्सव गर्न पाउने व्यवस्था गर्न माग गर्नुभयो। यही फागुन 16 र 17 गते काठमाडौँमा साना किसान सम्मेलन हुने भएको छ। साना किसानमा समृद्धि ल्याउने गरी आवश्यक योजना बनाउन काठमाडौँमा सम्मेलन आयोजना गर्न लागि हो। साना किसानको समृद्धि, कृषि रूपान्तरण र उद्यमशीलता विकासका लागि आवश्यक योजना तय गर्न साना किसान सम्मेलन आयोजना गर्न लागि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका उपाध्यक्ष खेम बहादुर पाठकले जानकारी दिनुभयो।
17 गते काठमाडौँमा साना किसान सम्मेलन 2075 आयोजना गर्न लागि हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सम्मेलनको उद्घाटन हुने कार्यक्रम रहेको छ। साना किसानको समृद्धि कृषिमा रूपान्तरण र उद्यमशीलता विकास भन्ने नाराका साथ गर्न लागि यस सम्मेलन साना किसान विकास लघुवित्त वित्तीय संस्थाले तत्कालीन साना किसान विकास बैंक नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले साना किसान सहकारी संस्थालीहरूको आयोजनामा हुन लागेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने सम्मेलनमा साना किसान विकास लघुवित्त वित्तीय संस्था, साना विकास बैंक र यस क्षेत्रमा कार्यरत नीति निर्माता सहितको सहभागिता रहनेछ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाले चिनिया सामानको आयातमा तत्काल शुल्क वृद्धि नगर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामान आयातमा शुल्क वृद्धि गर्ने सम्बन्धी निर्णय तत्कालका लागि स्थगन गरेका हुन्। गत साता अमेरिका र चीनबीच भएको व्यापार सम्बन्धी वार्ता उपलब्धिमूलक भएको भन्दै राष्ट्रपति ट्रम्पले तत्कालका लागि आयात शुल्क नबढाउने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि अमेरिकाले आगामी शुक्रबारबाट लागू हुने गरी चिनिया सामान आयातमा 10 देखि 25% सम्म आयात शुल्क बढाउने निर्णय गरेको थियो। पछिल्लो समय दुई मुलुकबीच भएका व्यापार वार्ता प्रगतिमूलक भएको भन्दै राष्ट्रपति ट्रम्पले व्यापार सम्झौतालाई थप मजबुत बनाउन चीनका राष्ट्रपति सी जिनपिङसँग शिखर वार्ताको तयारी समेत गरेका छन्। अब पालो खेल खबरको। आईसीसी महिला टी20 विश्वकपको एसिया क्षेत्र छनौटमा नेपालले चीनलाई पराजित गरेको छ। सोमबार थाइल्यान्डको बैंककमा भएको खेलमा नेपालले चीनमाथि 5 रनले विजय हासिल गरेको हो। नेपालले दिएको 78 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको चीनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 72 रन मात्रै बनाउन सक्यो। चीनका लागि जहाङ मेईले 33 रन बनाइन्। काई युन जहौले 18 रन बनाइन्। बलिङतर्फ नेपालकी सीता राणा मगरले 3 विकेट लिइन्। त्यस्तै कविता कुँवरले 1 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 77 रन बनाएको थियो। खेलमा काजल श्रेष्ठले 18 रन जोड्दा अलराउन्डर सीताले 11 रन बनाइन्। त्यसैगरी बिन्दु रावलले 10 रन बनाइन्। त्यसबाहेक कुनै पनि खेलाडीले दोहोरो योगफल जोड्न सकेनन्। प्रतियोगितामा नेपाल 5 मध्ये 4 खेलमा सफलता हासिल गर्दै 8 अङ्कसहित तेस्रो स्थानमा पुग्न सफल भएको छ। आयोजक थाइल्यान्ड 5 खेलबाट 10 अङ्कसहित शीर्ष स्थानमा छ भने युएई 8 अङ्कसहित दोस्रो स्थानमा छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टर काठमाडौँमा नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता। मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राका लागि राप्रपाका कार्यकर्ताहरू काठमाडौँबाट ताप्लेजुङ प्रस्थान, 200 भन्दा बढी स्थानमा सभा गरिने। संसदीय समितिको बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई नेकपाको आग्रह। मंगलबार थारू र मधेसी आयोगका अध्यक्षको सुनवाई र अनुमोदन गर्ने तयारी। सरकारले अनुगमनको नाममा उद्योग व्यवसायीको मारमर्दन गर्ने काम गरेको उद्योगीहरूको आरोप। हचुवाको भरमा अनुगमन गर्ने कार्यशैलीका कारण आफूहरू मारमा परेको व्यवसायीको गुनासो। चिनिया सामान आयातमा शुल्क वृद्धि गर्ने अमेरिकी निर्णय तत्कालका लागि स्थगन। दुई पक्षबीचको व्यापार सम्बन्धी वार्ता उपलब्धिमूलक भएको दावी। र आईसीसी महिला टी20 विश्वकपको एसिया क्षेत्र छनौटमा नेपाल विजयी, चीन 5 विकेटको झिनो अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।